हेलो साथीहरू, good morning and welcome or welcome back to my channel. This is me Anita Chamling. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि मलाई चाहिँ रुघा लागिरहेको थियो, सो अहिले चाहिँ म ठिक भइसकेको छु होइन साथीहरू। अनि मेरो जिन्दगी चाहिँ झोला जिन्दगी, यता आइज झोला बोक, उता जा झोला बोक होइन, यस्तै चलिरहेको छ साथीहरू। अनि म चाहिँ फुपूको घरमा सुत्नु जान्छु जहिले पनि बेलुका बेलुका। अन्त अहिले चाहिँ अब यतिखेर जाँदैछु होइन, होटल गर्न आएको मान्छे यतिखेर जाँदैछु। अब त्यो भाइ बहिनी उठेको छ कि छैन त्यो थाहै छैन, भाइ बहिनी पनि ढिलै उठ्छ। अनि म पनि अहिले उठेर जाँदैछु साथीहरू। अब अन्त हिजो चाहिँ फुपूको बर्थडे थियो, अनि फुपूलाई सरप्राइज दिएको गरेँ। फुपूले केही रियाक्सन दिएन, अब के गर्नु होइन, यस्तो त हुन्छ, नो रियाक्सन हाम्रो फुपूको। त्यही भएर त्यही हो, फुपूलाई त्यति धेरै रियाक्सन के के यस्तो आउँदैन पनि नि त। So no reaction, it's okay fine. अन्त अब म चाहिँ हात गर्छ, I will share with you भनेर म तपाईँहरूसँग सेयर गर्ने नै छु। म चाहिँ चतरा मेला आएको छु भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ होइन साथीहरू। अनि चतरा मेलाको हालत कस्तो छ भनेर चाहिँ यहाँ देखिसक्नुभयो होला, यस्तो सुनसान छ है चतरा मेला। सो अब यो कुम्भ मेलाले चाहिँ हामीलाई चाहिँ चुर्लुम्मै डुबायो यो वर्ष होइन। हो नि दाइ, तपाईँलाई के गरेको छ भन्नु त? अन्त नि है यो मेलाले त गर्नु गर्यो, बलाएर पनि भैँसी पालेर नै भएको छौँ हामी सबैजना।
म त डुबाएको छैन, म त माथि नै छु।
उता माथि माथि यसो टोइरिँदैछ। हामी चाहिँ पसल चल्दैन, नचलेपछि अब के गर्ने, कति पस्ने, हावाले उडाउनु उडाउनु खोज्छ होइन। अनि हामी चाहिँ अब यसो उखुको रस कस्तो खानु मन लाग्यो, अनि त्यही भएर बहिनी र म चाहिँ उखुको रस खानुलाई जाँदैछौँ साथीहरू। तल पसलमा चाहिँ भाइलाई छोडेको, अनि त्यही हो। अब यहाँ म तपाईँहरूलाई देखाउँछु है त मेला देख्न सक्नुहुन्छ साथीहरू। ल मास्क लाउनु भनेको बिर्सेँ। मेला के कस्तो चलेको छ भनेर त यहीँदेखि देखिहाल्नुभयो होला होइन। यस्तो सुनसान छ कि, यस्तो सुनसान छ कि कुम्भ मेला 12 वर्षमा लाग्ने कुम्भ मेला यस्तै हुँदो रहेछ साथीहरू, हामी त थाहै थिएन। सो यो वर्षै थाहा भयो। देख्न सक्नुहुन्छ यस्तो सुनसान सुनसान सुनसान, यी मान्छेहरूले छोड्दै छोड्दै गइसकेको छ। अनि खाली जग्गा यो पनि खाली भइसक्यो। यता देख्न सक्नुहुन्छ यो झन् खाली खाली खाली, यो बनाउँदै गरेको पनि अब यो पनि छोडिदिन्छ होला यतिकै सायदै होइन। अन्त अब त्यही हो।
यतै बरु दिदीकैतिर गरेर हुन्छ नि।
ल होटलहरूको हालत यस्तो छ। अन्त अब हामी यता यता जाँदैछौँ।
कहाँ छ उठेको?
दुध लिनु चाहिँ यहाँ आउनु है।
यहाँ माथि आउनु पऱ्यो हामी अब।
देखाएर आएको। ल यो चाहिँ उठाउनु हुँदैछ हो कि राख्नु हुँदैछ हो कि त्यो चाहिँ थाहै पाइएन।
अहिले आउने क्या हामी अहिले एकछिनमा आउने ल।
आउन
सबै मान्छेले उठेर गइसके ब्याङ्क भराएर, हामी चाहिँ भर्ने बाँकी छ, त्यही भएर बसिरहेको छु। हाम्रो पनि भरिसकेपछि हामी जान्छौँ।
हाम्रो पनि अब होइन एकाउन्ट फुल भएपछि
भरिनु अब अलिअलि भरिँदैछ,
अनि हामी पनि यो ठाउँ छोडेर जानेवाला छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ नि कुम्भ मेला।
सब पैसाले भरिएर हो।
यो धेरै पैसा भएर अलिकति बनाएर छोडेर गएको, के गर्नु त अब पैसा धेर भएपछि अब यस्तै त हो नि।
धेरै पैसा कमेर के गर्नु त,
भ्लग बनाउनु भएको हो, युट्युबमा हाल्दा हो।
हजुर,
के भन्दा चल्दैन त व्यापारी।
धराने खाजाघर धरानदेखि आउनुभएको रहेछ, सहकारी खाजाघर बार क्षेत्र। यता चाहिँ अलिअलि चल्छ होला सायदै होइन साथीहरू। हाम्रोतिर त सुक्को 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 सुक्को।
होइन, महाकुम्भ मेलाको कस्तो सानोमा मान्छे होइन।
महाकुम्भ मेलाको अवस्था चाहिँ यस्तो रहेको छ साथीहरू। यहाँ मान्छेको बच्चा भेट्नु पनि मुस्किल मुस्किल पर्नु थालेको छ। सो अब हामी चाहिँ उखुको रस खानु हिँडेको। अब धेरै भिडियो पनि गर्नु हुँदैन होइन। उखुको रस खाएर चाहिँ हामी सत्य फर्किनु पर्ने हुन्छ। अब होटल त त्यस्तै हो, चलेको छैन, नचलेपछि यस्तै हो। मोबाइल त्यसमा पनि यहाँ रहेछ उखुको रस, उहाँ माथि उखुको रस चाहिँ यहाँ रहेछ होइन। यत्रो टाढो आउनुपर्छ हामी। ब्याग हामीसँगै छ घरमा, आज लगिनौँ हामी यो उखुको रस खान आएको खासमा।
उखुको रस कसरी हो? कुन गिलासको? यो गिलासको?
50 रुपियाँ। लु हामीलाई मलाई दिनु नि त, सुभाषलाई नि लगिदिनु नि।
घरमा चाहिँ कसरी लग्नु? लग्नु पर्ने हुन्छ केमा लग्नु? एक ठाउँ दिनु, एक ठाउँ चाहिँ घर ल्याएर दिनु।
ल हामी चाहिँ यो उखुको रस खान्छौँ।
ल्याएर बोतल लिएर आउनुपर्ने।
अब म चाहिँ यसले बोल्नु दिएन मलाई, यसले चाहिँ मलाई बोल्नु नदिएको कारणले गर्दाखेरि म चाहिँ अलिकति भित्र पसेको छु होइन साथीहरू। अब उखुको रस खानु यहाँ माथि आउनुपर्छ नि त, हाम्रोमा त नजिक छैन नि त, त्यहीँ छैन। सो हामी चाहिँ यहाँ माथि आएको छौँ। अब मैले उखुको रस भेटिसकेँ, अब म खान्छु। अनि भाइ बहिनीको लागि भुइँकटर खोज्नु जानुपर्ने हुन्छ फेरि।
मन्दिर हेर्न जानु। यो चाहिँ
त्यही भुइँकटरै खाऊ, भुइँकटरै खाऊ, योभन्दा भुइँकटर मिठो हुन्छ।
हजुर ल है साथी, हामी चाहिँ गर्मीमा
पैसा देऊ ल जाऊ देऊ भने। साथीहरू अब हामी चाहिँ फर्किसकेको, बहिनीले भुइँकटर पनि भेटिहाल्यो, मैले जुस त अघि नै भेटिसकेको। सो अब हामी फर्केको, अब होटलतिर जानुपर्ने हुन्छ, चले पनि नचले पनि होइन। कस्तो लाग्यो त तिमीलाई अनि भुइँकटर? ए सफारीले डिस्टर्ब आएन फेरि। कस्तो रहेछ अरे?
मिठो रहेछ, तर घिनघिन चाहिँ लाग्दैछ, तर सबै देखेँ खाएँ।
मिठो छ। अब यस्तै हो भने घिन त लागिहाल्छ नि। के अहिले 100 रुपियाँ तँलाई? ए हेर्न मेरो भाइले पैसा माग्यो 100 रुपियाँ। तँलाई चाहिँ कति दिनु भन् त, भन्न। भाइहरू यस्तो छ के गर्नु, पैसा माग्छ, अब भेट्नु हुँदैन पैसा माग्छ। दिदीसँग चाहिँ कहाँ छ र दिनु मैले। भाइहरू यस्तो हुन्छ साथीहरू होइन। सो अनि म अर्को कुरा के भन्छु भने बिहे गरेको र नगरेकोमा डिफ्रेन्ट होइन। अब म सिङ्गल छु होइन, अनि म सिङ्गल छु, मैले किनेँ मैले खाइहालेँ। अब मलाई घरमा पनि लगेर लगिदिनु पनि छैन, छोराछोरीलाई पनि लगिदिनु छैन। यहाँ देख्नु डिफ्रेन्ट यही हो। अब उसले आफूले मात्रै खाएर त भएन नि त, उसले उसको बुढाको लागि बोक्नु पऱ्यो। अहिले अब यहाँ नानी छैन, अहिले नानी भएको भए नानीलाई पनि बोक्नुपर्छ। डिफ्रेन्ट भनेको यसरी हुँदो रहेछ क्या साथीहरू।
अब यहाँ हामी पानी
ल आजको भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। मैले कमेन्ट, सेयर एन्ड सब्सक्राइब भन्दै बाई बाई साथीहरू।